के गरेर?
हजुर, के गरेर के गरे जस्तो लाग्छ?
के गरेर? साग टिपे।
साग टिपेको नि।
के को साग?
के को साग? चम्सुर, पालुङ्गो, अलिअलि मेथी, अलिअलि रायो।
लसुन पनि टिपे।
लसुन बेला भएको छैन नि बाबु, लसुन बेला भएको छैन नि,
हजुर, बेला भएको छैन।
लसुन बेला भएको छैन। अलिअलि मुलाहरू छ होइन, अलिअलि बेला कहाँ बेलै भएको छैन नि मुलाको, बेलै भएको छैन।
अनि यो चाहिँ नटिप्ने, यो बेला भएन।
भर्खर उब्रेको मुलाको अलिअलि टाइम लाग्छ नि,
ए,
बेला भएको छैन क्या। मेथीहरू चाहिँ अलिअलि बेला भयो। अब त्यो शनिबार फेरि रोप्नुपर्छ अलिअलि।
शनिबार त्यही बिहान भिजाएको
भिजाएर राखेको छ। यो मुला निकालेर रोप्नुपर्छ यहाँ।
यिनीहरू यस्तो।
यो साग अब लिएर आऊ त माथि। खै म पहिला म जान्छु यता आऊ त।
माथि किचनमा, माथि किचनमा, माथि किचनमा कि कोठामा?
हजुर, के रे के साग अब माथि नै लिएर छ नि, अलिक केलाउने, अलिक केलाउनु पर्दैन। के लिएर आएको साग? सागै ल्याएको त नि मैले, के लिएर आएन झुक्काएको सोधेँ। अब त मुनि राखेन, जो झर्छ होला त्यहीँ। अलि अलि उता राख न, त्यहीँ राख। लसुन त त्यही बाक्लो भएको टिप्यो हो। यो साग पनि अहिले लिएर भोलि बिहानलाई पुगिहाल्छ।
यति धेरै 5 साग पुग्छ होला नि।
कहाँ पुग्छ 5 साग यति सागले?
यति धेरै एक बाटा
छैन, एकबाट यति लिएर
3 साग पुग्छ होला नि।
दुई साग पुग्छ अहिले लिएर भोलि बिहानलाई पुग्छ। अब अलिक खाना केलाउन एकछिन आराम गरौँ न।
के गर्नु लाग्यो अब?
हजुर, के गर्नु आएको?
के गर्नु लाग्यो है?
अब माम पकाउनु भएको, चामल निकाल्नु पऱ्यो।
चामल
चामल परेन, माम पकाउनु पऱ्यो नि त। चामल
2 महिना भए पुग्छ है।
दुई माना, 3-4 दुई माना,
कति
आधा माना अलिकति भए पुगिहाल्छ नि, पुग्छ।
पुग्छ? ए
त्यहाँ अलिकति छ बाँकी है,
छ बासी बिहानको बिहान।
थोरै निकालेको धेरै निकालेको छैन नि।
चामल पाख्नु होला, चामल पाख्नु होला।
हजुर, चामललाई पखाल्नु पऱ्यो, भात बसाल्नु पऱ्यो होइन।
हजुर।
मोमो आउने कतिखेर थाहा छैन होइन, भात त पकाउनु पऱ्यो नि।
अब माम बसाल्ला।
माम बसाल्ने, अब माम बसाल्ने, साग केलाउनु पऱ्यो होइन त।
हो
माम बसाल्ने, साग केलाउनु पऱ्यो, सबै कुरा गर्नु पऱ्यो बिस्तारै बिस्तारै पऱ्यो नि अब मोमो।
परिहाल्यो नि है। कति अब साग केलाउनु लाउने होइन?
हजुर, अब साग केलाउनु पऱ्यो होइन।
साग केलाउने अब।
यहाँ साग छन्,
लसुन नि केलाउने होला। ए लसुन त
लसुन भन्दा पनि पहिला साग चाहिँ केलाउँ, अनि त्यसपछि अरू चाहिँ बिस्तारै विचार गरौँ न होइन त।
हजुर।
साग केलाउनै टाइम लाग्छ,
त्यही भने,
यस्तो छ कि सागै अब यो साग केलाउनु धेरै टाइम लाग्छ भने
त्यही त।
बिस्तारै केलाउने, माटो माटो हुन्छ
अब साग पखाल्दै, साग पखाल्दै।
हजुर, साग पखाल्दैन बाबु, अब साग पकाउनु पऱ्यो नि त। अब साग केलाइयो बल्ल, पखाल्न बाँकी छ, पखाल्ने अनि केलाउने पकाउने होइन।
हजुर। हुन्छ।
यो भोक त लागेन नि, भोक त लागेको छैन नि, के लागिसक्यो?
हजुर, लागिसक्यो।
भयो भर्खर त्यत्रो खाजा खा होइन भने कति चाँडो भोक लागेको थियो। अब एकछिन मोमो आउने अनिखेरि त्यो त भर्खर साग गइरहेछ, अब साग पाक्छ, भात पाकिहाल्यो अनि खाने नि हुँदैन।
हुन्छ।
अनि ओटो मेरो मामुदान थियो, मामुदान आइपुग्यो, मामुदान आइसक्यो नि। तरकारी पाक्यो, भात तरकारी सब पाकिसकेपछि अनि मामुदान आइपुग्यो। के छ मामुदान, ठिक छ नि?
ठिक छ।
ल ल, यहाँ पाक्दैछ। के पकाउनु लाग्यो?
अन्डा
हजुर,
अन्डा पकाइदिनु,
अन्डा
अन्डा। कस्तो अन्डा खानुपर्ने हो?
अन्डा पहेँलो।
अन्डा पहेँलो हुन्छ
कस्तो अन्डा खानुपर्ने हो भने
पहिलो आउने थियो जस्तै
भयो सानो पुगिन्छ त्यो, धेरै गर्नु हुँदैन, अलि फाटफुट पारेर भइहाल्छ नि। तेल तातिसक्यो मामुलाई?
धेरै आज खाना धेरै बसेको काटेर नि
तातिसक्यो तेल, चर्र चुर्रो भइसक्यो, तेल तातिहाल्यो भने तेल तातेसँगै अन्डा पाकेसँगै अब हामी भात खान्छौँ। भोक पनि लागिसक्यो, भोक लागिसक्यो। साग र भात सबै सबै खाइन्छ भयो नि त छोरा। हात धोयो?
अब यसो सेलाउनु पऱ्यो।
हात धोएर भने सेलाउँछ नि खाने। ल म पनि खान सुरु गरेँ। ल गाइजहरू यस्तै छ।
ल ल अहिले त्यही भन, अहिले त्यही हो सब। ल ओहो अन्डा भात सुरु भयो। ल ल खाऊँ ल। पहिला अन्डा खाने होइन, पहिला माम खान थाल्नु गर्ने। ल मामा खै पस्यो है, भोक लागिसक्यो।
अब भोक लाग्यो अरे।
तातो छ बिस्तारै बिस्तारै। भोक लाग्यो के खान्थ्यो, आधा चाउचाउ खाएको हामीले।
चाउचाउ खाएको।
चाउचाउ कतिवटा खायो, एउटा त्यो सानो चाउचाउ, त्यही पनि आधा आधा खाएको, त्यही पनि साँडे।
किन आधा आधा नि, अर्को पनि बाँकी थियो, अर्को चाउचाउ।
अर्को चाउचाउ बाँकी थियो बिस्तारै। त्यो एउटा बाबुले झुकायो हो नि त नि, आधा चाउचाउ एउटा चाउचाउ बढी हुन्छ भन्यो।
बढी
अनिखेरि म खास भात खाने विचारमा थिएँ, लास्टमा चाउचाउ खाइसके भात खानु भन्ने भयो, भात पनि खाइएन, ऊ पनि खाइएन। अब अहिले भोक लाग्न थाल्यो। ल गाइजहरू यहाँ साग हेर्नु है त, साग हेरौँ यहाँ टनाटन छ साग, यता नि साग छ, यता नि साग छ, सबैतिर सागै साग, सागै साग, सागै साग। अब यता नि पकाएको नि सागै छ। यो चाहिँ हाम्रो मेथी भयो, काँक्रोको बिउ भयो गाइजहरू है। यो रोप्नलाई भिजाएर रोप्नको लागि चाहिँ त्यो ठुलो भाँडामा मोल्नुपर्छ मामा, त्यसमा हुँदैन, अट्दैन। यो चाहिँ रोप्नको लागि भिजाएको, त्यो गुन्द्रुक अलिक ठुलो भाँडामा गएर यो रोप्नको लागि। अनि यहाँ पनि हामीले यहाँ यसरी बट्टामा धनियाँ भिजाएको छौँ, धनियाँ। अनि अब 2 दिन भिजाएर अनि पछि बारीमा रोप्नको लागि यसरी रोप्यो भने चाँडो उम्रिन्छ अरे भन्ने सुन्या हो मामदन है, बुझ्यो नि मामदन?
भिजाएरै उ गर्ने हो त।
त्यही त भिजाएर यसरी रोप्यो भने चाँडो उम्रिन्छ अरे, त्यही भएर भिजाएको।
चाँडो भिजाउँछ।
अब के हुन्छ हेर्दै जाउँ ल साथीभाइहरू। म चाहिँ गुन्द्रुक मामुले साँधै हुन्छ ल, म सिकाउँछु। मामुले साँधै नुन बेसार सबै हाल्नु, बेसार हाल्नु पर्दैन, नुन हाल्नु, खोर्सानी हाल्नु, खोर्सानी त्यो अर्को पिरोवाला हाल्नु, खोर्सानी त्यो हाल्ने। अर्को लसुन कहाँ टपाउनु तिमीले, पिरो हुँदैन।
ए नुन हालेको थिएँ।
बाबुलाई यहाँ यो पिरो नुन नहालिकन साँच्छ त, खोर्सानी पो नहाल्यो त तिमीलाई,
ए
खुर्सानी चाहिँ अब यो डल्ले हो नि त।
खोर्सानी नहाले नि त्यो अकबरी खोर्सानी हो क्या, डल्लै पिरो हुन्छ त्यही भएर।
अगाडि अहिले अचार।
हेर
कहाँ मामको थोरै हाल्यो खोर्सानी, खोर्सानी त टक्क हाल्नुपर्छ नि गाइजहरू।
अहिले पेट पोल्छ
अनि यति हालेपछि पो सारा अनि पिरो खानुपर्छ नि।
लास्टमा हाल्छ चाहिँ कहिले फेरि आँटा खान्छ।
त्यो अचार बनाएको गुन्द्रुक साँधी भनेको, अचार बनाएको भनेको पेट त कहाँ पोल्छ, पेट अलिअलि हुन्छ, ठिकै हुन्छ।
पोल्छ नि त।
थोरै खाने हो नि त त्यो खोर्सानी धेरै हाल्ने, अलिअलि हुन्छ, बेलुकालाई हुन्छ, भोलिलाई हुन्छ, सधैँलाई हुन्छ नि, अहिले मात्रै हुने हो र त्यो।
फेरि हातले मल्ला, हातले मल्ला, अहिले हातले खोलेर
किन हातले मैले हाल्न त म गरेँ। ल ठिक छ, अहिले खाना नै हातले त हो नि।
भन्दैछु।
सुरु भयो खानालाई। किन उठ्यो त?
चम्चा हात
हात कति घाउ हुने रहेछ हातमा पनि। ल यसो प्लेटमा बिस्तारै खाऊ, पोखिन्छ। त्यो रस हातले त्यहाँ अलिकति सेलाएर राख्थ्यो अनि ठिक हुन्छ। ल गाइजहरू म पनि बसेँ अब खानालाई। ए गाइजहरू ल अब यो भात भयो गुन्द्रुक, गुन्द्रुकमा लसुन हालेर अदुवा हालेर बनाएको गाजर, अब यस्तै छ।
गाजर हाले।
ल ल खाऊ, ल ल खाऊ, ल मिलाएर खाऊ ल। के भने, के भने,
10,000ले एउटा गाडी आउँछ, 10,000ले एउटा गाडी, रियल गाडी के रोडमा हुने
के कस्तो गाडी चढ्न पाइन्छ?
हुँदैन के किन्न।
त्यही त चढ्न चाहिँ पाइन्छ भने किन्न त पाइँदैन, चढ्न चाहिँ पाइन्छ। 10,000ले गाडी आउँछ, साइकल आउँदैन राम्रो। कसलाई छ तिमीसँग छ 10,000?
हजुर
तिमीसँग छ 10,000 गाडी किन्नलाई?
छैन, फुचुकेमा 3,000 दिन्छ होला।
अनि खेलाउना गाडी चाहिँ आउँछ हो।
खेलाउनाको चाहिँ आउँछ।
ल कि मामुलीसँग छ? मामुले किन्न लाग्यो क्या?
रिमोट कन्ट्रोल आउँछ होला।
अहिले सुट गर्नलाई 10,000 छ अरे।
मामुले किन्न लाग्यो क्या? त्यो खेलौना गाडी चाहिँ आउँछ, खेलौना गाडी हुन्छ?
हो त्यो
हुन्छ। अनिखेरि घाम त के भएर त्यो भर्खर मामा खाने त्यसो नभए घाम तापेर बस्नु मजाले। यस्तो मजाको घाम लागिरहेछ ल, आनन्दको पारिलो घाम लागिरहेछ। मामु अनि कतिखेर हो त जाने?
अब जाने प्रोसेस गर्ने।
मामु स्कुल जाने?
मामा
स्कुल
घरमा होइन,
होइन, स्कुल हो नि।
क्रिसमस सेलिब्रेट
म आउँछु।
चिसो हावा चल्यो बिहानदेखि नै। के हुँदैछ?
ड्रइङ गर्दै
ड्रइङ गर्दै रे, छापेर बनायो कि नछापिकन?
नसकिकन बनाएर चल ठाउँ पुगेन।
ठाउँ पुगेन। ठिकै छ, ठिकै छ। बिस्तारै प्र्याक्टिस गर्ने राम्ररी। त्यो ड्रइङ गर्दा पेन्सिल अलिक तास्नुपर्छ के। अहिले अब त्यो ड्रइङ गर्दाखेरि चाहिँ पेन्सिलको त्यो चुच्चो अलिक तिखो भयो भने अनि ड्रइङ सफा देखिन्छ, क्लियर देखिन्छ क्या। अहिले छोड्दा ल, अहिले एकछिन छोड्नु। चक्लेट खाने हो?
हजुर
चक्लेट खाने? उता कोठामा जाऊ लिएर ल, माथि घाममा बसेर खाने जाऊ लिएर। उता कोठाको त्यो दराजको यतापट्टि राखेको छ, यता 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 त्यो कोठाको दराजमा राखेको छ। के हो अरे? पानी खाऊ, पानी खाऊ ल, पानी खाऊ। अनि एकछिन ल टिभी हेर्ने एकछिन
हुन्छ हुन्छ।
हुन्छ ल, पानी खाऊ एकछिन। अनि त्यो बुक कपी यता राखेर तकेलेर अनि एकछिन टिभी हेर ल।
है। अनि खाजा खाने बेला भएको छैन। कति बज्यो र? 1 बज्यो, 1 बज्न लाग्यो। के भोक त लागेन नि। यता यता राख, त्यो प्रोटेक्टरहरू नि यता राख। टिभी हेरेर एकछिन ल। के हेरेर चाउचाउ? तिमीलाई चाउचाउ बनाइदिनु हुन्छ? चाउचाउ खान्छ हुन्छ नि होइन?
हुन्छ।
चाउचाउ गेडागुडीहरू सबै राखेर, गेडागुडीहरू राखेर सबै मिठो गरेर बनाइदिएछ है।
हुन्छ।
ए खाऊ नि चाउचाउ। म चाहिँ यहाँ भात होला, भात छ नि अलिकति।
हालिदियो।
होइन, म भात छुट्टी, तिमीलाई हाल्ने भात हाल्ने अलिकति? भात हाल्ने नहाल्ने? हाल्ने? म चाहिँ भात खान्छु, तिमी चाउचाउ खाऊ न है। पुग्छ नि त्यतिले?
पुग्छ।
त्यो अझै चाहिने?
पुग्छ।
पुग्छ? ए ठिकै छ त्यसो। त्यो खाऊ, एकछिन आराम गर नि, फेरि अलिक बाहिर तरकारी टिप्नु, साग टिप्नु जानुपर्छ। साग टिप्नु पनि बेलुका तरकारी छैन। म पनि कतिखेर आउने?
बेलुका आउने होला म पनि।
त्यो म पनि कतिखेर आउने? साग तरकारी टिपेर राख्नु पऱ्यो नि रेडी भनेर।